नेपाली नागरिकलाई सहज, सरल र प्रभावकारी राहदानी सेवा उपलब्ध गराउन परराष्ट्र मन्त्रालय र यस अन्तर्गत रहेको राहदानी विभाग प्रतिबद्ध रहेका छन्। राहदानीको प्रणाली हाल परिवर्तन भई यही 2083 असार 29 अर्थात् 13 जुलाई 2026बाट लाइभ हुने तय भएको छ। सोको तयारी मन्त्रालय र विभागबाट करिब पुरा भएको छ। तत्पश्चात केही समय अपेक्षित सामान्य प्राविधिक समस्या रहन सक्ने भए पनि राहदानी सेवा सहज, नियमित र सुचारू रहने अपेक्षा गरिएको छ। यस विषयमा विभागबाट 2083 असार 19 र असार 24मा सूचनाहरू जारी गरिएका छन्। यस विषयमा यहाँहरूको सकारात्मक कभरेज र प्रचार प्रसारका लागि हामी हार्दिक आभार व्यक्त गर्दछौँ। सरकारको नीति अनुरूप राहदानी सेवालाई समय सापेक्ष, भरपर्दो एवं प्रविधि मैत्री बनाउन र नागरिकलाई सहजै यो सेवा उपलब्ध गराउने दिशामा लिएका तीनवटा महत्त्वपूर्ण कदमहरूका बारेमा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। पहिलो, राहदानी ऐन 2076को पहिलो संशोधनको विधेयकमा सर्वसाधारणको राय प्रतिक्रियाका लागि वेबसाइटमा प्रकाशन गरिएको छ। राय परामर्श एवं सहमतिका लागि कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयमा प्रेषित पनि गरिएको छ। दोस्रो, छापिएका राहदानीहरू शीघ्र सम्बन्धित जिल्ला र इलाका प्रशासन कार्यालयहरूमा पुर्याउनको लागि हुलाक विभागसँग सहकार्य गर्ने विषयमा 2083 असार 19 गते एक सम्झौता पनि सम्पन्न भएको छ। सोही दिनबाट उक्त सम्झौता लागू पनि भएको छ। त्यसैगरी जनमैत्री सेवा प्रवाह गर्ने नीति अनुरूप जुनसुकै जिल्लाबाट पनि राहदानी आवेदन दिन सकिने व्यवस्थाका लागि हाल आवश्यक प्रक्रिया सुरु गरिएको छ। अर्थात् जो जहाँ बसेको भए पनि नजिकको जिल्ला वा इलाका प्रशासन कार्यालयहरूबाट राहदानीका लागि आवेदन दिन सक्ने व्यवस्थाका लागि हाल काम भइरहेको छ। त्यसैगरी तेस्रो विषय युएईका व्यापार मन्त्री his excellency doctor Thani bin Ahmed Al जियाउदीको नेपाल भ्रमण सम्बन्धी रहेको छ। मित्र राष्ट्र संयुक्त अरब एमिरेट्सका वैदेशिक व्यापार मन्त्री महामहिम डाक्टर थानी अहमद अल जियाउदी 3 दिने औपचारिक भ्रमणको क्रममा असार 24मा एक 18 सदस्यीय प्रतिनिधिमण्डलको नेतृत्व गरी नेपाल आउनुभएको छ। भ्रमणको दोस्रो दिन अर्थात् हिजो असार 25का दिन महामहिम मन्त्री र उहाँको प्रतिनिधिमण्डलले परराष्ट्र मन्त्री माननीय शिशिर खनाल, सम्माननीय प्रधानमन्त्रीज्यूका प्रमुख राजनीतिक सल्लाहकार माननीय असीम शाह र प्रधान सेनापति अशोक राज सिग्देलज्यूसँग शिष्टाचार भेटघाट गर्नुभएको छ। उक्त भेटघाटको क्रममा व्यापार, लगानी, एआई, डिजिटल रूपान्तरण, पर्यटन, श्रम आप्रवासन, पूर्वाधार विकास, नवीकरणीय ऊर्जा तथा प्राथमिकता प्राप्त क्षेत्रमा सोभराइन वेल्थ फन्ड मार्फत लगानी वृद्धि गर्ने लगायतका आपसी हितका विविध विषयमा विचार आदान प्रदान भएको छ। भ्रमणको तेस्रो तथा अन्तिम दिन आज असार 26का दिन महामहिम मन्त्री र उहाँको प्रतिनिधिमण्डल र माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीज्यू नेतृत्वको प्रतिनिधिमण्डलबीच द्विपक्षीय बैठक अहिले भइरहेको छ। उक्त द्विपक्षीय बैठकमा व्यापार, लगानी, पर्यटन लगायतका क्षेत्रमा सहयोग आदान प्रदान तथा बृहत आर्थिक साझेदारी सम्झौता सिपा लगायतका विषयमा छलफल भएको छ। साथै आजै माननीय अर्थमन्त्री, प्रतिनिधि सभाका सम्माननीय सभामुख र माननीय गृहमन्त्रीज्यूसँग समेत शिष्टाचार भेटघाटका कार्यक्रमहरू रहेका छन्। यसैगरी भ्रमणको क्रममा उक्त प्रतिनिधिमण्डल नेपाली निजी क्षेत्रसँग समेत बैठक गर्ने कार्यक्रम रहेको छ। चौथो विषय, अर्थ सचिव डाक्टर घनश्याम उपाध्यायको निमन्त्रणामा जनवादी गणतन्त्र चीनका वाणिज्य उपमन्त्री यान डोङको नेतृत्वमा एक चिनिया प्रतिनिधिमण्डलले 2026 जुलाई 6 देखि 8 सम्म नेपाल भ्रमण सम्पन्न गरेको छ। भ्रमणको सिलसिलामा चीनका वाणिज्य उपमन्त्री र नेपालको अर्थ सचिवज्यूको सह अध्यक्षतामा सञ्चालन हुने China Nepal Economic and Trade Joint कमिटीको 12औं बैठक 7 जुलाई 2026मा सम्पन्न पनि भएको छ। बैठकमा नेपाल चीन बीचको व्यापार, कनेक्टिभिटी, पूर्वाधार विकास र लगानी लगायतका विषयमा फलदायी कुराकानी भएको छ। साथै उहाँले माननीय अर्थमन्त्री र माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीसँग छुट्टा छुट्टै भेटवार्ता पनि गर्नुभएको छ। यसैगरी पाँचौँ विषय रहेको छ दक्षिण पूर्वी एसियामा अनलाइन स्क्यामिङ सम्बन्धी विषय। यस विषयमा यहाँहरू जानकार पनि हुनुहुन्छ। हामीले यहाँहरूलाई बेला बेलामा अपडेट्सहरू दिइ नै रहेका छौँ। दक्षिण पूर्वका कम्बोडिया, म्यानमार, लाओस र थाइल्यान्डको सीमा क्षेत्रमा सञ्चालित विभिन्न अनलाइन स्क्यामिङ सेन्टरहरूमा ठगिन पुगेका नेपालीहरूको उद्धार तथा यस विषयमा सचेतनाका लागि हामीले निरन्तर समन्वय र पहल जारी राखेका छौँ। 2083 असार 25 तदनुसार 9 जुलाई 2026सम्म त्यहाँका स्क्याम सेन्टरबाट 836जना नेपालीको उद्धार गरिएको छ, जसमध्ये 709 जना कम्बोडियाबाट, 113 जना म्यानमारबाट, 8 जना लाओसबाट र 6 जना थाइल्यान्डबाट रहेका छन्। राजदूतावासको निरन्तर अनुरोधमा कम्बोडिया सरकारले भिसा अवधिभन्दा बढी बसेका नेपालीको भिसा शुल्क र जरिवाना मिना गर्दै पनि आएको छ। यस वर्ष कम्बोडिया सरकारले जम्मा 602 जनाको शुल्क मिना गरेको छ। उक्त नेपालीहरूको जरिवाना मिनाका लागि हामीले अनुरोध पनि गरेका छौँ। 1 मे 2026 देखि नेपाली राजदूतावास ब्याङ्ककले अनलाइन फारम मार्फत विवरण सङ्कलन गरी राहदानी हराएका सबै नेपालीलाई निःशुल्क एकतर्फी यात्रा अनुमति पत्र तयार गरी कम्बोडिया पठाउने कार्य पनि गरेको छ। कम्बोडियाबाट नेपाल फर्किन अनिच्छुक नेपालीहरूका आफन्तहरूलाई उहाँहरूलाई अनिवार्य रूपमा नेपाल फर्कन पहल गरिदिन विशेष आह्वान गरिन्छ। साथै सञ्चारकर्मी मित्रहरूलाई कम्बोडियाको पछिल्लो अवस्थाको गम्भीरताबारे सूचना तथा जानकारी प्रवाह गरी सहयोग पुर्याइदिनु भएकोमा हामी हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ र यो समस्या अझै विद्यमान रहेको अवस्थामा निरन्तर सूचना प्रसारणका लागि हार्दिक अनुरोध समेत गर्दछौँ। यसगरी छैटौँ विषय आर्थिक कूटनीति सम्बन्धी कार्यक्रमहरू रहेका छन्, जुन सरकारको प्राथमिकताको महत्त्वपूर्ण पिलरको रूपमा रहेको छ। आर्थिक कूटनीतिका कार्यक्रमहरूलाई प्राथमिकताका साथ अगाडि बढाएको विषयमा यहाँहरू जानकारी हुनुहुन्छ। यसका लागि सम्बद्ध निकाय र सरोकारवालाहरूसँगको समन्वयलाई हामीले निरन्तरता दिएका छौँ। आर्थिक कूटनीतिलाई सघन रूपमा सञ्चालन गर्नका लागि आर्थिक वर्ष 81-82मा भारत, चीन, अमेरिका, बेलायत, अस्ट्रेलिया, जापान, जर्मनी, बेल्जियम, दक्षिण कोरिया र युएई गरी 10वटा देशको र यो वर्ष Bangladesh, Pakistan, Qatar, Saudi Arabia, Thailand, Malaysia, France, Russia, Canada र टर्की समेत थप 10 देश गरी हालसम्म 20 देश सम्बन्धी कन्ट्री स्पेसिफिक स्ट्राटेजी पनि तयार गरिएको छ। साथै आर्थिक कूटनीतिका कार्यक्रमलाई समयसापेक्ष सुधार गर्नका लागि, प्रभावकारी बनाउनका लागि आर्थिक कूटनीति सम्बन्धी कार्यक्रम निर्देशिका 2071मा समय सापेक्ष सुधार गर्ने कार्य समेत भइरहेको यहाँहरूलाई विदितै छ। आर्थिक कूटनीतिलाई अझ सशक्त बनाउन सबै नेपाली नियोगहरूमा फोकल पोइन्ट तोक्ने कार्यलाई पनि हाल हामीले अगाडि बढाएका छौँ। यसैगरी सातौँ विषय शिष्टाचार सम्बन्धी अभिमुखीकरण कार्यक्रमहरू रहेका छन्। मन्त्रालयले शिष्टाचार सम्बन्धी कार्यक्रमलाई निरन्तरता दिएको छ। यस विषयमा हामीले पछिल्ला प्रेस ब्रिफिङहरूमा पनि यहाँहरूलाई जानकारी गराएका थियौँ। यसै क्रममा नेपालको सङ्घीय संसदका प्रतिनिधि सभा तथा राष्ट्रिय सभाका माननीय सदस्यज्यूहरूका लागि मिति 83 असार 17 र 18 गते तदनुसार 1 र 2 जुलाई 2026मा नेपाल पर्यटन होटल तथा पर्वतीय प्रतिष्ठान Nepal Academy of Tourism Hotel and Mountaineering नाथममा कूटनीतिक आचार संहिता तथा डाइनिङ एटिकेट सम्बन्धी कार्यक्रम आयोजना गरिएको थियो। उक्त कार्यक्रममा शिष्टाचार महापालले नेपालको परराष्ट्र सम्बन्ध तथा कूटनीतिक आचार संहिता सम्बन्धी विषयमा प्रस्तुति पनि दिनुभएको थियो। यसैगरी आठौँ विषय रहेको छ नेपाल र अस्ट्रेलिया बीचको द्विपक्षीय संयन्त्रको बैठक आयोजना हुने बारेमा। नेपाल अस्ट्रेलिया द्विपक्षीय परामर्श संयन्त्रको तेस्रो बैठक आगामी 24 जुलाई 2026 तदनुसार 8 श्रावण 2083मा काठमाडौँमा आयोजना हुने तय भएको छ। सो बैठकमा नेपाली प्रतिनिधिमण्डलको नेतृत्व परराष्ट्र सचिवज्यूले र अस्ट्रेलियन प्रतिनिधिमण्डलको नेतृत्व त्यहाँको डिपार्टमेन्ट अफ फरेन अफेयर्स एन्ड ट्रेडका फर्स्ट एसिस्टेन्ट सेक्रेटरी सारा स्टोरीले गर्नुहुनेछ। नेपाल अस्ट्रेलिया बीच 14 जुलाई 2017मा द्विपक्षीय परामर्श संयन्त्र स्थापना गर्ने सम्झौता भएको थियो। यस विषयमा तयारी कार्य हाल चलिरहेको हुँदा विस्तृत विवरण हामीले पछि सार्वजनिक गर्नेछौँ। यसैगरी नवौँ विषय पश्चिम एसियाको अवस्थाको विषय रहेको छ। पश्चिम एसिया क्षेत्रमा विकसित पछिल्ला घटनाक्रमलाई नेपालले नजिकबाट निहालिरहेको छ। उक्त क्षेत्रमा शान्ति र स्थायित्वका लागि हाम्रो धारणा अवगत नै छ। दिगो शान्ति स्थापनार्थ भएका कूटनीतिक प्रयासहरू सफल पार्नु अहिलेको सर्वाधिक प्राथमिकताको विषय हो। हामीले भन्दै आएका छौँ, वार्ता र कूटनीति नै समस्या समाधानको स्थायी माध्यम हो। उक्त क्षेत्रमा दिगो शान्ति र स्ट्रेट अफ हर्मुज जलमार्गको निर्बाध उपयोगका लागि भइरहेका पहलहरूको हामी समर्थन गर्दछौँ। नेपाली नियोगबाट त्यहाँको पछिल्लो अवस्थाका बारेमा निरन्तर अपडेट्सहरू पनि प्राप्त भएका छन्। उक्त क्षेत्रमा रहेका नेपालीहरूको अवस्था हाल सामान्य नै रहेको र उहाँहरूको सुरक्षा र हितका विषयमा हामी निरन्तर सजग रहेको बेहोरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसै गरी अन्तिम विषय मुगुका गणेश नेपालीका सम्बन्धमा हिजो घटेको घटना सम्बन्धी रहेको छ। हिजो मिति 2083 3 महिना 25 गते दिउँसो अन्दाजी 1:38 गएको बेलामा त्रिपुरेश्वरमा मुगुका गणेश नेपालीले आफ्नै शरीरमा आगो लगाई घाइते भएको विषय यहाँहरूमा विदितै छ। घाइतेको थप उपचारका लागि सम्माननीय प्रधानमन्त्रीज्यूको निर्देशन बमोजिम उहाँलाई यथाशीघ्र नयाँ दिल्ली लैजाने विषयमा परराष्ट्र मन्त्रीज्यू र गृहमन्त्रीज्यूसहित नेपाल सरकारका सम्बद्ध निकायहरू, प्रधानमन्त्रीज्यूको कार्यालय, गृह, परराष्ट्र, स्वास्थ्य, सुरक्षा निकायहरू, अस्पताल प्रशासन र चिकित्सक टोली लगायत रातभर नै समन्वयमा खटेका थिए। यस विषयमा काठमाडौँ स्थित भारतीय राजदूतावास र नयाँ दिल्ली स्थित नेपाली राजदूतावास मार्फत पनि समन्वय अगाडि बढाइएको थियो। दिल्लीमा उपचारका लागि सम्पूर्ण तयारीका बावजुद उहाँको नाजुक स्वास्थ्य अवस्थाका कारण चिकित्सक टोलीको सल्लाह अनुसार नयाँ दिल्ली लैजान उपयुक्त देखिएन। केही बेर अघि मात्र उहाँको दुःखद निधन भएको खबरले नेपाल सरकार परराष्ट्र मन्त्रालय स्तब्ध भएको छ। यस दुःखद घडीमा उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक।